जेनजीको प्रदर्शनले हिजो रौद्र रूप लिएपछि नेपालका पुराना दल र नेताहरूबीच त्राहिमाम मचियो। एमाले कांग्रेसका धेरै र माओवादीका केही नेताहरूको घर जले, कोही कुटिए कोही लखेटिए। घर जलाइँदा झलनाथ खनालकी श्रीमती गम्भीर घाइते भइन्। हिजो आफ्नो र परिवारको ज्यान जोगाउन तितरबितर भएका सेनाको शरणमा पुगेका नेताहरूले आज भने सामाजिक सञ्जालबाट फाटफुट्ट प्रतिक्रिया दिन थालेका छन्। सामाजिक सञ्जालबाट उनीहरूमध्ये कसैले माफी मागिरहेका छन् भने कसैले अब देशलाई कसरी निकास दिन सकिन्छ भन्ने सुझाव समेत सेयर गरेका छन्। तीमध्ये केहीको पोस्ट हामीले यो रिपोर्टमा समेटेका छौँ। फेसबुकमा आफ्नो भनाई र सुझाव साझा गरेका नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको स्ट्याटसमा भने नकारात्मक भन्दा धेरै सकारात्मक नै कमेन्ट आएका छन्। अर्थात् उनको सुझावलाई धेरैले मनन योग्य ठहर गरेका छन्। केसीले अहिलेको संकट समाधान गर्न 7 सुझाव दिएका छन्। उनले आज सामाजिक सञ्जाल मार्फत ती सुझाव दिएका हुन्। उनले नागरिकमा छाएको असन्तुष्टिका कारण देशमा अहिलेको अवस्था आएको उल्लेख गर्दै संकट समाधानका लागि सुझाव दिएका हुन्। 23-24 दुई दिनको यो राजनीतिक तुफान आम जनतामा रहेको असन्तुष्टि, अविश्वास र निराशाको असंगठित र एकमुष्ट अभिव्यक्ति हो। यसको सामान्य ज्ञान, सूचना र समाजको गतिशील स्पन्दन समयमै राज्य र नेतृत्वले बुझ्न नसक्नु नै आजको दुर्भाग्यपूर्ण स्थितिको उपज हो। यसबारे मैले पटक पटक लिखित रूपमा पार्टीको केन्द्रीय कार्य समिति र संसदमा बारम्बार उठाएको हुँ, तर अहंकार र सत्ता उन्मादको महासागरमा यो अरण्य रोदन मात्र भयो। जेएनजी पुस्ता हाम्रो नेपालको भविष्य हो। यो हिंसात्मक र विध्वंसकारी हुनै सक्दैन। कलिला विद्यार्थीहरूमाथिको राज्य नृशंस हत्याले समग्र असन्तुष्टिको र अराजक र असामाजिक पक्षले प्रयोग गर्यो। अब सम्पूर्ण रूपले सामाजिक एकता र मेलमिलापको शान्तिपूर्ण नयाँ कार्यदिशाको जरुरी छ भन्दै बुदागत रूपमा सुझाव साझा गरेका छन्, जसमा उनले अगाडि लेखेका छन्: 1. सर्वपक्षीय गोलमेज सम्मेलन, 2. राष्ट्रिय सरकारको गठन, 3 नम्बरमा छ आजसम्मका सम्पूर्ण चर्चित भ्रष्टाचार काण्डहरूको पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा शक्तिशाली आयोग गठन र दण्ड। यो जेएनजी मात्र होइन, आम जनताको चासो र माग हो। यस्तै चौथो बुदामा नेपालीको विदेशमा रहेका सम्पत्तिको अनुसन्धान र अवैध जम्मा भएका छानबिन र राष्ट्रियकरण, पाँचौंमा जेएनजीसँग गम्भीर र परिणाममुखी संवाद, 6 नम्बरमा संविधान संशोधन अघि गोलमेज सम्मेलनबाट निर्धारित विषय समेत केन्द्रमा राखी जनमत संग्रह, सातौंमा विधिविहीनता, दण्डहीनता, विहीनता, भ्रष्टाचार मुक्त समाज र सुशासन जेएनजीको माग हो भनेका छन्। उनी अगाडि लेख्छन्, यस्ता राजनीतिक आन्दोलन र तुफानहरू वरदानका रूपमा पनि आएका हुन्छन्। संस्थाहरू सुदृढ गर्ने र कमजोर अयोग्य नेतृत्वबाट योग्य र जनप्रिय नेतृत्व स्थापित गर्न सहायक सिद्ध हुन सक्छ। यता जेएनजी आन्दोलनबाट सरकारको नेतृत्वबाट बाहिरिएको नेकपा एमालेका महासचिव शंकर पोखरेलले पनि फेसबुकबाटै प्रतिक्रिया दिएका छन्। उनले अहिलेको प्रतिकूल अवस्थामा संयमित बन्नुपर्ने बताएका छन्। बुधबार सामाजिक सञ्जालमा उनले यस्तो अवस्थामा धैर्य गर्न र संयमित हुन सबैलाई आग्रह गरेका छन्। कवि नेत्रलाल अवागीको कविता सेयर गर्दै उनले भनेका छन्, धैर्य गरौं, संयमित बनौं, हामी फेरि उठ्नेछौं। यस्तै एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि प्रतिक्रिया जनाएका छन्। उनले जेएनजी आन्दोलनका क्रममा घटेका घटनाहरूको स्वतन्त्र र निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कानूनी कारवाही गर्नुपर्ने बताएका छन्। जेएनजी पुस्ताका युवाहरूको आह्वानमा भएको भ्रष्टाचार नियन्त्रण तथा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्नुपर्ने लगायतका विषयमा केन्द्रित आन्दोलन र देशमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमप्रति पार्टीको ध्यानाकर्षण भएको बताएका छन्। उनले भनेका छन्, घाइतेहरूको उपचारमा सरकारले हालै गरेको निर्णयको प्रभावकारी कार्यान्वयन होस् भन्ने माग पनि गर्दछु। आन्दोलनमा भएको अस्वाभाविक र अत्यधिक बल प्रयोग र त्यस कारणले भएको जनधनको ठूलो क्षति, सार्वजनिक सम्पत्ति, ऐतिहासिक सम्पदा, राजनैतिक दलका कार्यालय र विभिन्न व्यक्तिका निजी निवास तथा निजी सम्पत्तिमा गरिएको आगजनी, तोडफोड र हिंसाका घटनाप्रति निन्दा र भर्त्सना नगरिरहन सकिन्न। यी घटनाहरूको स्वतन्त्र र निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कानूनी कारवाही गरिनुपर्छ। भविष्यमा यस्ता घटना नदोहोरिने वातावरण सुनिश्चित गर्न लाग्न सबैलाई आह्वान गरेका छन्। उनले भनेका छन्, यस विषम परिस्थितिमा धैर्य र संयमता अपनाउन, समाजमा शान्ति, अमनचयन र सामाजिक सद्भावका लागि सबैको पहल प्रयत्न आवश्यक छ। जस्तोसुकै कठिन परिस्थितिमा पनि लोकतान्त्रिक पद्धति, बहुलवादी मूल्य मान्यता, सामाजिक न्याय, विधिको शासन र रूपान्तरणकारी आन्दोलनप्रति अविचलित रहन पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक तथा आम जनतामा हार्दिक आह्वान गर्दछु। विगतबाट शिक्षा लिँदै प्रतिकूल परिस्थितिलाई अनुकूल बनाउने दिशामा सबै अघि बढ्नु अहिलेको आवश्यकता भएको बताएका छन्।
उता नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले जेएनजीको उथलपुथल आन्दोलनपछि अब देश नयाँ श्रृङ्खलामा प्रवेश गरेको बताएका छन्। उनले अब नयाँ राजनीतिक भू राजनीतिक घटनाहरू कसरी घट्छन् अहिले नै भन्न नसकिने उनको भनाइ छ। उनले भनेका छन्, जेएनजी तपाईहरूलाई वारेस बनाएर मुलुकको लोकतन्त्र र राष्ट्रिय हितमाथि खतरा थोपरिँदैछ। मेरो पुस्ताका नालायकीप्रति म लज्जित छु, माफी माग्छु, तर त्यसका नाममा तपाईहरूलाई अरूले लुट्न नपाओस्। यता नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जेएनजीको आन्दोलन पछिको परिस्थितिमा नयाँ ढंगले सोच्नुपर्ने बताएका छन्। परिस्थिति असामान्य भएको बेला सामान्य तरिकाद्वारा आफ्नो भूमिका पूरा गर्न सम्भव नहुने उनको भनाइ छ। उनले भनेका छन्, अहिले नै समीक्षा गरिहाल्ने अवस्था नहोला। परिस्थिति असामान्य भएको बेला सामान्य तरिकाद्वारा आफ्नो भूमिका पूरा गर्न सम्भव हुँदैन। तसर्थ साथीहरू बिल्कुल नयाँ ढंगले सोचौं। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोशीमा कार्कीले भने जेएनजी आन्दोलनमा भएको क्षतिको दोष जेएनजी पुस्तालाई नलगाउन आग्रह गरेकी छन्। जेएनजीको साहसबाट नै आज देश भ्रष्टहरूको चंगुलबाट मुक्त भएको उनको भनाइ छ। उनले भनेकी छन्, सबैमा आग्रह गर्न चाहन्छु, सम्पूर्ण क्षति र विनाशको दोष आजसम्म देशलाई भ्रष्टहरूले लुटेर नवयुवाहरूलाई जीवनको बाजी राखेर देश रक्षाको लागि क्रान्तिमा होमिन बाध्य बनाउने तपाई हामी सबै नेपालीले लिनुपर्छ। तर अब नयाँ नेपालको नेतृत्वको जिम्मा, अन्तरिम सरकार बनाउने जिम्मा, भावी सुनौलो नेपाल निर्माण गर्ने जिम्मा, अवसर र श्रेय सम्पूर्ण रूपमा जेएनजी पुस्ताको हो। देशको लागि सकेको सहयोग कांग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा लगायत सबैले गर्नुपर्ने उनको भनाइ छ। उनले थपेकी छन्, कृपया कसैले पनि घुसपैठ र राजनीतिकरण नगरिदिनुहोला। विदेशी तत्त्वबाट पनि देश जोगाउनु छ। जेएनजी पुस्ता संयमित भएर, सुरक्षित रहेर, जिम्मेवार भएर तपाईहरूले देख्नु भएको, खोज्नु भएको नयाँ नेपाल निर्माण गर्ने नेतृत्व लिनुहोस्। नयाँ नेपाल निर्माणमा म सधैँ तपाईहरूसँगै इमान्दार भएर उभिनेछु, जसरी दुई दिनमा भ्रष्टहरूको पन्जाबाट देशलाई आजाद बनाउनु भयो। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले आन्दोलन सफल भएकोमा जेएनजीलाई बधाई दिँदै अब संयमता अपनाउन अपील गरेका छन्। स्वतन्त्र उम्मेद्वार बनेर जितेका हमालले जेएनजीलाई सार्वजनिक सम्पत्तिमा आक्रमण नगर्न सुझाव दिएका छन्। सार्वजनिक सम्पत्ति हाम्रै हुन्, हाम्रै करबाट बनाइएको छ, तपाईहरूले जितिसक्नु भएको छ, बधाई दिन चाहन्छु। सामाजिक सञ्जाल मार्फत अपील गर्दै उनले भनेका छन्, अब घुसपैठ हुने सम्भावना हुन्छ, तपाईहरूको भोलि चलाउँदा पनि चाहिन्छ, यसलाई जोगाऊ, अब संयमता अपनाऊ। हिजो जनको क्षति भएको भन्दै आज धनको क्षति भएको मेयर हमालले टिप्पणी गरेका थिए। उनले आजसम्म जे भयो त्यो भइसकेको भन्दै भोलिदेखि शान्तिपूर्ण ढंगले अघि बढ्न आह्वान गरेका छन्। सामाजिक सुझाव दिनेहरूमा एमालेका सचिव योगेश भट्टराई पनि छन्। उनले पार्टी नेतृत्वको पुनर्गठन गरेर अघि बढ्नुपर्ने भन्दै नेता कार्यकर्तालाई 10 बुँदे सुझाव जारी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले पछिल्लो घटनाक्रमको विश्लेषण गरेर कमजोरीको समीक्षा गर्न पार्टी नेता र कार्यकर्तालाई प्रस्ताव गरेका छन्। त्यस्तै गल्तीप्रति आत्मलोचना गरेर अघि बढ्नुपर्ने उनले भनेका छन्। साथै उत्तेजनामा आएर गरिने निर्णयले सही ठाउँमा नपुर्याउने उनको तर्क छ। भट्टराईले जेएनजी समूहले अघि सारेको भ्रष्टाचार र बेथिति अन्त्य गर्ने मागलाई समर्थन र कार्यान्वयनमा सहयोग गर्न समेत आग्रह गरेका छन्। यसबीच अहिले दुई दिनसम्म चलेको जेएनजी प्रदर्शनका क्रममा नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासपपाको भूमिका शंकास्पद भन्दै आलोचना पनि भइरहेको छ। प्रदर्शनका पछिल्ला घटनाक्रमलाई लिएर सामाजिक सञ्जालमा जेएनजी प्रदर्शन पूर्व योजना अनुरूप गरिएको र त्यसमा रासपा र माओवादीको भूमिका शंकास्पद रहेको भन्दै आलोचना भइरहेको हो। रासपा र माओवादीसँग जोडेर प्रदर्शनमा भएको तोडफोड, आगजनी र कारागारमा रहेका कैदी भगाउने कार्य पूर्व योजना अनुसार नै भएको आरोप समेत लगाइएको छ। एउटा पोस्ट नै तयार पारेर त्यसलाई सामाजिक सञ्जालमा सेयर गर्ने र पोस्ट गर्ने क्रम बढ्दो छ। विशेष गरी रेणु दाहालको घरमा कुनै आक्रमण नहुनु, प्रचण्ड सार्वजनिक रूपमा गायब हुनु, माओवादी नेताहरूमा तोडफोड नहुनु र अगस्त 20मा प्रचण्डले नखु जेलमै गएर रवि लामिछानेलाई भेट्नु जस्ता घटनाले शंका पैदा गरेको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले टिप्पणी गरेका छन्। यस्तै टिकटकबाट नेपो ट्रेन्ड ह्यासट्याग हटिनु, रासपपाका सबै नेताहरूले सामूहिक रूपमा राजीनामा दिनु, रविलाई जेलबाट निकाल्न गरिएको हतार, दिएको कागजात सहित रविको रिहाई हुनु, यी सबै कुरा योजनाबद्ध भएको भन्दै आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा सेयर उक्त पोस्टमा सोधिएको छ, देश अव्यवस्थित भइरहेका बेला रवि छुटाउने त्यो कागज कसले तयार गर्यो? साथै जेलबाट निस्किन साथ सरकार गठन गर्न गरिएको तयारी, जेल नम्बर 18 का कैदीलाई छोड्दा उत्पन्न त्रास, रातभर भएका चोरी डकैती र आगलागीका योजनाबद्ध प्लटको हिस्सा त होइन?
यी कारण देखाउँदै सामाजिक सञ्जालमा धेरैले जेनजी आन्दोलनलाई स्वतस्फूर्त नभई राजनीतिक दलहरूको पूर्व तयारी र रणनीतिसँग जोड्दै आलोचना गरिरहेका हुन्। यसबीच यता जेनजी आन्दोलनकारीका तर्फबाट वार्तामा जानेहरूको नाम टुङ्गो लगाइने भएको छ। मंगलबार रातिका अनौपचारिक वार्ताका एक सहभागीका अनुसार आज राष्ट्रपति रामचन्द्र पौडेल र नेपाली सेनासँग संयुक्त रूपमा वार्ता गर्न जेनजीका विभिन्न समूहबीच छलफल भइरहेको छ। मंगलबार राति र बुधबार बिहान भर्चुअल गरी 3 पटक छलफल गरेका उनले बताए। उनले पहिलो चरणमा नेपाली सेनासँग पनि छलफल भएको जनाएका छन्। भ्रष्टाचार र सुशासनका निम्ति अभियान प्रारम्भ गरेर सत्ता ढाल्ने तहसम्म पुगेको युवा पुस्ताको जेनजी समूहले नयाँ सरकार गठन प्रक्रियाका र शान्ति तथा अमन चयनका निम्ति अग्रसर भएका छन्। मंगलबार राति विभिन्न जेनजी समूहका प्रतिनिधि र प्रधान सेनापति अशोक राज सिग्देलसँग छलफल गरेको छ। सो छलफलमा शिव यादव, रक्षा बम, समय खड्का, पुरुषोत्तम यादव, तनुजा पाण्डे, अमित खरेल, धीरज जोशी, योन्जन राज भण्डारी र वर्षा बुढाथोकी लगायतका जेनजीका प्रतिनिधि सहभागी रहेको बताइएको छ। आन्दोलनले फरक रूप लिएपछि मचिएको विध्वंस कम गर्न समेत जेनजीका विभिन्न समूह अग्रसर भएको छ। यसबारेमा पनि जेनजी समूह छलफलमा जुटेका छन्। त्यस्तै पुरुषोत्तम यादव नेतृत्वको जेनजी समूह आन्दोलनमा सुरुवात गर्ने प्रमुख समूह हो। उनीहरूकै आह्वानमा आन्दोलन सारिएको विभिन्न स्रोतहरूको दावी छ। यसबीच राष्ट्रपा नेता गणेश कार्कीले 10 जना जेनजी अगुवाहरूको नाम राष्ट्रपति कार्यालयलाई दिएका छन्। राष्ट्रपति कार्यालयले वार्ताका लागि आह्वान गरेपछि कार्कीले मध्यस्थता गर्न खोजेका हुन्। अहिले जेनजीका अनेकन समूहहरू भएको र सरकार विहीनताको स्थिति रहेकाले कसले कोसित वार्ता गर्ने भन्ने अन्यल छ। जेनजीहरूले कुनै वार्ता कमिटी पनि बनाउन सकेका छैनन्। को अघि सर्ने भन्नेमै अस्पष्टता देखिएको छ। यस्तोमा केही जेनजीहरूले राष्ट्रपा नेता कार्कीलाई राष्ट्रपति कार्यालयमा नाम पुर्याइदिन आग्रह गरेका थिए। जेनजी समूहहरूबाट अनुरोध भएअनुसार आफूले करिब एक दर्जन प्रतिनिधिको नाम पठाएको कार्कीले जानकारी दिए। तर राष्ट्रपति कार्यालयले वार्ता गर्छ गर्दैन र गरे पनि कसलाई राख्छ भन्ने आफूलाई थाहा नभएको उनको भनाइ छ। कार्कीले भने, जेनजीका साथीहरूले पनि मलाई कोअर्डिनेसन गरिदिनुस् भनेर अनुरोध गर्नुभयो, त्यही भएर मैले राष्ट्रपति कार्यालयमा सम्पर्क गरेको हुँ। अब मैले पठाइदिएकै प्रतिनिधिहरू सर्वस्वीकार्य नहुन सक्छन्। साथै राष्ट्रपति कार्यालयले यसलाई मान्यता दिन्छ वा दिँदैन भन्ने मलाई थाहा छैन। बुझिए अनुसार अहिलेसम्म युजन राज भण्डारी, प्रदीप गेवाली, रक्षा बम, रिजन राणा मगर लगायत दर्जन प्रतिनिधिको नाम उनले पठाएका छन्। यस्तै अनुषा खनाल, निरज गौतम गोतामे, सुस्मिता छेत्री, आकृति घिमिरे, श्वेसा शाक्य, मनिषा चौधरी लगायतको नाम पनि छ। यो सूचीमा सुरुवातदेखि लागेका अभिजित अधिकारी, तनुजा पाण्डे लगायतको नाम भने छैन।